को हुन् एसएमसी गिरोहका नाइके? प्रचण्डको फोटो समेत दुरुपयोग, डाक्टरदेखि ब्याङ्करसम्म फसे, साइबर ब्युरोले सीआईबीको सहयोग लिने। एउटा सामान्य एप्सको असामान्य ठगी बन्न पुगेको छ अहिले एसएमसी ठगी, जहाँ सोझा साझादेखि डाक्टर र व्यापारीसम्म फसेका छन्। सामाजिक सञ्जालमा आक्रामक विज्ञापन गरेर ठगी धन्दा चलाएका गिरोहले करोडौं रकम झ्वाम पारेर अहिले फरार भएका छन्। न कम्पनी छ, न व्यक्ति, न त एप्स नै, कोही पनि सम्पर्कमा छैनन्। अहिले गिरोहले एप नै निष्क्रिय पारेको छ। एकाएक एप नै गायब भएपछि एसएमसीमा लगानी गर्नेहरूको रुवाबासी चलेको छ। पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्म छ ठगीको जालो, तर जालो फ्याँक्ने गिरोह को हुन् भन्ने यकिन गर्न भने मुस्किल छ। अमेरिकादेखि खैरहनी नगरपालिकामा दर्ता भएको प्रमाण राखेर ठगेका गिरोहले अहिले सबै विवरण नै गायब बनाएको छ। कम्पनी रजिस्ट्रारमा राखिएको विवरण समेत छैन। एसएमसीएन एडभर्टाइजिङ सर्भिस सेन्टरको नाममा कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा 2082 जेठ 29 गते दर्ता भएको देखिएको थियो। खैरहनी नगरपालिका 6 चितवनमा कम्पनी रहेको दावी गरे पनि अहिले कुनै कतै एसएमसीको नामो निशान देखिँदैन। प्रहरीकोमा पीडितको थामी नसक्नुको भिड छ। करोडौं ठगी गर्ने गिरोह र कम्पनीका विषयमा प्रहरीले अहिले सूक्ष्म रूपमा अनुसन्धान अघि बढाएको दावी गरेको छ। प्रारम्भिक अनुसन्धानमा एसएमसी एउटा पिरामिड शैलीमा गरिने नेटवर्किङ धन्दा देखिएको छ, जहाँ घरै बसी बसी बिना लगानी मासिक रूपमा लाखौं कमाउन सकिने भन्दै ठगी भएको पाइएको छ। यसलाई नेटवर्किङ धन्दाकै डिजिटलाइजेसन भन्न सकिन्छ। कुनै समयको युनिटी, हर्बो र नेचर हब्स जस्ता नेटवर्किङ धन्दाको विकल्पको रूपमा डिजिटल ठगी जस्तै देखिन्छ, जहाँ मोबाइलमा भिडियो हेरेर पैसा कमाइने भन्दै विभिन्न स्किमहरू राखेर धन्दा चलाउँथे। सबैभन्दा टिकटकमा आक्रामक विज्ञापन गरेर प्रलोभनमा पार्थे। अहिले नामो निशान नभएको एसएमसी को एपको नाममा भने विभिन्न टिकटक चलिरहेका छन्। SMC app Nepal, SMC official, SMC today, SMC earning app जस्ता नाममा सक्रिय छन्। हालैको नयाँ भिडियो कुनै अपलोड नभए पनि पुरानो भिडियो भने प्रशस्त भेटिन्छन्, जहाँ एसएमसी एप नेपालको नाममा रहेको टिकटक आइडीमा पूर्व प्रधानमन्त्री प्रचण्डको फोटो समेत दुरुपयोग भएको पाइएको छ। यो हेरौँ, प्रचण्डलाई केही दिए जस्तो गरेर ढाका टोपी र चस्मा लगाउने व्यक्तिले हाम्रा एसएमसी सदस्य प्रतिनिधिहरू पूर्व प्रधानमन्त्रीसँग छलफलमा रहेको भन्दै नेपालमा यस्ता कम्पनीको विकासले भाग्यमानी छु भन्दै लेखेका छन्। त्यस्तै यही आइडीमा एसएमसी पीके ग्रुप काठमाडौँ भन्दै एउटा होटलमा वर्कसप चलिरहेको देखिन्छ। त्यसो त एसएमसीले विभिन्न सामाजिक सेवा पनि गरेको भन्दै टिकटकमै प्रचार प्रसार गरेको पाइन्छ। इलाममा बाढी पहिरोमा राहत बाँडेको भिडियो र विद्यालयमा शैक्षिक सामग्री बाँड्दै गरेको भिडियो समेत टिकटकमा देख्न पाइन्छ। कतै महँगो आइफोन त कतै गाडी मोटरसाइकल उपहार पाएको भन्दै प्रलोभनमा पारेको पाइन्छ। यतिसम्म कि खसी उपहार परेको भन्नसम्म भ्याएका छन्। यसरी प्रलोभनमा पार्दा पूर्वका पाँचथरदेखि पश्चिमको बाजुरासम्मको सर्वसाधारण ठगिएका छन्। को हुन् त मुख्य गिरोह? एसएमसी को मुख्य गिरोह को हुन् भन्ने पत्ता लगाउन सकिएको छैन। तर अहिले प्रहरीको प्रारम्भिक अनुसन्धानले गिरोहको सञ्जालमा को को हुन् भन्ने अनुसन्धान गरिरहेको छ। देखिँदा सामान्य एप जस्तो देखिए पनि ठगीको मात्रा हेर्ने हो भने यो धेरै ठुलो ठगी देखिन्छ। एप निष्क्रिय छ, त्यसैले पनि कहाँ के भन्ने देखिन गाह्रो छ। तर सामाजिक सञ्जालमा भेटिएका फोटो र भिडियोका आधारमा प्रमाण जुटाउन भने सजिलै छ। फेरि यसमा एजेन्ट जस्तै हुने म्यानेजर हुने रहेछन्। एकले अर्कोलाई सिफारिस गर्दै नयाँ सदस्य बन्ने रहेछ। पिरामिड शैलीमा भएको यस ठगीमा सामान्य एजेन्टबाट अनुसन्धान गर्दै थप अन्य एजेन्टलाई अनुसन्धानको घेरामा तानियो भने मुख्य गिरोहसम्म पुग्न सक्ने देखिन्छ। जहाँसम्म कम्पनीको कुरा छ, कम्पनी व्यक्तिको नाममा प्रलोभनमा पारेर खोलिएको देखिन्छ। त्यसो त अमेरिकामा मुख्य कार्यालय भनिएको छ, त्यहाँ पनि कोही न कोही नेपालीकै संलग्नतामा यो ठगी भएको हो। भिडियो र फोटोको प्रमाण र ब्याङ्क खाताको आधारमा गिरोहसम्म पुग्न सक्ने देखिन्छ। त्यसो त ठगले व्हाट्सएप ग्रुपमा कुरा गर्ने गर्थे। धेरै विदेशी नम्बर थियो भने 9701715978 नेपाली नम्बर समेत प्रयोग गर्थे। अहिले यो नम्बरमा फोन भने लाग्दैन। कसरी ठगिए त हजारौं नेपाली? घरमा बसी बसी लाखौं लाख कमाई हुन्छ, दुःख गर्नै पर्दैन। कोही साथीभाइको लहै लहैमा फसे त कोही एका घरकै सदस्यकै कारण फसे। त्यसो त सामाजिक सञ्जालमा देखिएका फेक विज्ञापनबाट धेरैजना फसे र धेरै नेपाली एजेन्टबाट फसे। सुरुमा एसएमसी एप डाउनलोड गर्नु पर्थ्यो र यस अनलाइन एपमा लगानीका लागि कम्पनीले 9वटा लेयर बनाएको देखिन्छ। K1 देखि K9 सम्म लगानी गर्नेले पाउने रकम पनि फरक फरक छ। K1 मा 100, K2 मा 330, K3 मा 1140, K4 मा 3800 र K5 मा 10,800 रुपैयाँ दैनिक आम्दानी हुने भनिएको छ। नेपालका लागि एउटा अर्निङ एप आइसकेको छ। यो प्लेटफर्ममा हजुरले थोरै इन्भेस्ट गरेर हाई इन्कम गर्न सक्नुहुनेछ भन्दै फेक विज्ञापन गरेको पाइन्छ। त्यस्तै एसएमसी एपमा K4 प्याकेजमा लगानी गर्न 1,10,000, K5 मा 3,05,000, K6 मा 9,60,000, K7 मा 26,80,000, K8 मा 85 लाख र K9 मा 2,10,00,000 रुपैयाँ पर्ने भनिन्थ्यो। नेपालीले K1 देखि K9 सम्म करोडौंको लगानीसम्म गरेका थिए। सुरु सुरुमा अर्निङ एप भन्दै विज्ञापन हेरे बापत पैसा पाइन्छ भनेका थिए। केहीलाई पैसा पनि 2-3 पटक दिएर प्रलोभनमा पारे, तर पछि एकाएक करसम्म तिर्नु भन्न थालेपछि एसएमसीमा लगानी गर्नेहरू झस्किए। केहीले त फेरि कर पनि तिरे, तर पैसा फिर्ता भएन। एकाएक एप नै निष्क्रिय भयो। यो हेरौँ, यो एजेन्टलाई पठाइएको पैसाको स्टेटमेन्ट, जहाँ एकजना एसएमसीमा लगानी गरेका नयाँ सदस्यले आफ्नो एजेन्टलाई रकम ट्रान्सफर गरिएको छ। नयाँ मेम्बरले दमकमा स्थित नबिल ब्याङ्कको शर्मिला लिम्बूको नाममा रहेको ब्याङ्क खातामा रकम जम्मा गरेको देखिन्छ। रकम जम्मा गर्दा र ट्रान्सफर गर्दा गिरोहले ब्याङ्किङ च्यानल प्रयोग गरेको छ। यो त एउटा प्रतिनिधि प्रमाण मात्र हो। धेरैले ब्याङ्क खाता, ई सेवा र खल्ती जस्ता वालेटमा रकम जम्मा गरेको पाइन्छ। त्यसैले यी र यस्ता प्रमाणहरू खोज्दै गर्दा गिरोहसम्म पुग्ने सम्भावना नजिकै छ। ती एसएमसी एजेन्टको नाममा दैनिक करोडौं डिपोजिट हुन सक्छ। यी आधारहरू र प्रमाणहरूलाई लिएर अनुसन्धान थालिँदा गिरोहसम्म पुग्न समय लाग्दैन। अहिले यही एसएमसी ठगीको पीडित बन्न पुगेका शिक्षित व्यक्तिहरू नै प्रहरीकोमा डाक्टर र ब्याङ्करहरूसम्म ठगिए भन्दै उजुरी दिन पुगेका छन्।